मान्य सदस्य हर्कराज राई, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो हामी देश त देशमै छौँ, तर कस्तो देशमा छौँ भन्ने प्रश्न को उत्तर खोजिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो यस्तो देश हाम्रो भयो जुन देशको प्रधानमन्त्री स्वयंले हामीले छिमेकी मुलुकको सीमा मिच्या छौँ भनेर भन्नुपर्ने त्यस्तो देश जुन देशमा सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा र अवसर छैन। राज्यले सबैभन्दा पहिला दिनुपर्ने सुरक्षा हो। सुरक्षित छैन नागरिक आज। हामी सांसदहरू पनि सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। No one is safe in Nepal. जे पनि हुन सक्ने स्थिति खालको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अब यो देशलाई देश जस्तो बनाइराख्नका लागि हामीले के के गर्नुपर्ने हो? हामी तयार छौँ, म चाहिँ तयार छु र हाम्रो दल तयार छ। नैतिकता नै बल हो, नैतिकता नै शक्ति हो, नैतिकता नै वैधानिकता पनि हो, वैधता पनि हो। अब हामी आफैले नैतिकता गुमाउँछौँ भने हामीलाई कसैले पत्याउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी वहन गरेर, पदीय जिम्मेवारी वहन गरेर हामीले यो चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ, उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ। अब सुरक्षाको कुरा गर्दाखेरि अहिले के छ स्थिति? कहिले धर्मको नाममा, कहिले के को नाममा, कहिले के को नाममा झगडा भइराखेको होइन, आगजनी भइराखेको, तोडफोड भइराखेको, धम्की आइराखेको, तेरो घर जलाइदिन्छु पख्तलाई है, म यस्तो गरिदिन्छु भेट्ने बित्तिकै भनिराखेको, त्यस्ता मान्छेहरूलाई हामीले रिपोर्ट गर्दाखेरि तपाईँको चाहिँ के अरे कारबाही नभइराखेको स्थिति, कहीँ कतैबाट कहीँ कतै हामी चाहिँ के अरे यात्रा गर्दै जाँदाखेरि असुरक्षित महसुस गर्नुपर्ने स्थिति, त्यो खालको स्थिति तपाईँको चाहिँ के अरे अझै पनि तराईमा, मधेसमा स्टिल छ। मैले दुईचोटि भनिसकेको कुरा छ, फेरि पनि भनिरहेको छु। त्यो स्थितिलाई सरकारले सुरक्षित स्थितिमा परिणत गर्न सकोस्, गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। न्यायको कुरा गर्दाखेरि न्याय पनि छैन यो देशमा, होइन? उदाहरणका लागि त्यही माइतीघर जाँदा हुन्छ, कति महिनादेखि त्यहाँनिर कोही मान्छे बसेर डेढामा होइन, त्यो उसमा पालमा तपाईँको चाहिँ घाममा बसिरहेको छ। ती माइती घरमा बसेका मान्छेहरूलाई भेट्न चाहिँ नि सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू जानुभयो, प्रश्न गर्न चाहन्छु, जानुहोस् तपाईँहरू त्यहाँ मन्त्रालयमा तपाईँको चाहिँ एसीको तपाईँको हावा खाँदै बसेर देश भेट्न सकिँदैन। देश भेट्नका लागि खोलाखोलीमा जानु पर्यो, खेतमा जानु पर्यो, कारखानामा जानु पर्यो, होइन? आन्दोलन गरिरहेका नागरिकहरूको तपाईँको चाहिँ त्यो सडकमा गएर बुझ्नु पर्यो उहाँहरूको के हो आवाज, यो भन्न चाहन्छु। अब सेवा सुविधाको कुरा गर्दाखेरि होइन, सुरक्षा छैन, न्याय पनि छैन। सेवा सुविधाको कुरा गर्दाखेरि ग्यासकै कुरा गरौँ न। यहाँ हामी यसरी बसिरहनुभन्दा ग्यासको लाइनमा गएर तपाईँको चाहिँ के अरे त्यो घाममा उभिन म चाहिँ त्यो अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। So we should feel the pain of the people. जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि। यहाँ एसी भएको छैन, कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला, होइन? घर गइन्छ एसी नै छ, तर त्यो सडकमा तातो घाममा तपाईँको छैन के अरे होइन, ग्यासको लाइनमा चाहिँ दिनभरि बस्ने नागरिकहरूको पीडा कहिले हामीले बुझ्ने? अहिलेको सरकारलाई ठुलो आशा गरेर चाहिँ नेपाली जनताले भोट दिनुभयो, तर परिवर्तन आएन, झन् विकराल भयो। यो सबै कुराको जरा प्रधानमन्त्रीको लापरवाही, प्रधानमन्त्रीको गैर जिम्मेवारी, प्रधानमन्त्रीले चाहिँ समन्वय गर्न नजानेर मन्त्रीहरूलाई पनि कन्फिडेन्समा लिएर हिँड्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यहाँभित्र पनि टसल देख्छु, कहिले चाहिँ यही सदनबाट चाहिँ हामीले नगरौँ है भन्दा भन्दै ताली बजाएर चाहिँ पास भएको बजेटहरू चाहिँ फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन, त्यो भन्न चाहन्छु। अवसरको कुरा गर्ने हो भने देशमा अवसर छैन, सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा पनि छैन। अवसरको कुरा गर्ने हो भने अहिले तपाईँको इन्टरनेसनल एयरपोर्टमा जाउँ त त्यहाँ हामीलाई अवसर दिन सकेको हो कि होइन रहेछ। प्रत्येक दिन हुलका हुल युवाहरू कहाँ जाँदैछन्, के गर्दैछन् र त्यहाँ जानका लागि फेरि लाइन बसेर बस्दाखेरि ठगिएका छन्। ती ठगहरूलाई कारवाही गर्नका लागि चाहिँ सरकारले केले रोकेको छ त्यो भनिदिनु पर्यो। कि ठगहरूसँगै साँठगाँठ छ भने हाम्रो पनि साँठगाँठ छ भनिदिनु पर्यो, नत्र भनेदेखि तपाईँको चाहिँ नि दुई तिहाईको नजिकको सरकारले होइन कुन कुराले चाहिँ रोक्यो त? कोरिया जाने कुरामा पनि ठगिएको छ है, विभिन्न तपाईँको देशमा जाने कुराको लागि पनि ठगेको छ, विभिन्न कुरामा चाहिँ ठगी भएको छ, तर त्यो ठग्ने मान्छेलाई कारवाही भएको छैन। एक्सपोज गर्नु पर्यो। We need action. हामी एक्सन चाहन्छौँ। तपाईँहरूको यहाँनिर चाहिँ आश्वासनले यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर हुँदैन, यो भन्न चाहन्छु। सभामुख महोदय, धेरै कुराहरू छन्। अब भर्खरै तपाईँको चाहिँ के अरे देशमा थुप्रै मस्जिदहरूमा आगो लगाइयो, मदरसाहरूमा आगो लगाइयो, गुम्बाहरू भत्काइन्छन्, कहिले कहिले मन्दिरहरू भत्किन्छन् यो देशमा, कहिले माङहिमहरू तोडिन्छन्। सरकार कमजोर भएको कारणले त्यो हुन्छ। सरकारले तपाईँको चाहिँ के अरे कारवाही नै गर्नु सक्दैन। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानु न कोरे कोराले त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। यसो लाने अनि मायाले छानबिन गर्ने, सोधपुछ गर्ने, अनि तपाईँको चाहिँ के अरे सेटिङमा निस्केर हुन्छ यो देशमा अपराधीहरू हुँदैन। त्यसले गर्दाखेरि यो व्यथितिको समूल नष्ट गर्नुपर्छ, समूल अन्त्य गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। दशकौँदेखि पुस्तौँ पुस्तादेखि यही देशमा बसेको मान्छेले आफूले चाहिँ नि होइन भोगचास गर्दै गरेको जग्गाको स्वामित्व छैन। अहिले तपाईँको चाहिँ के अरे होइन भूमि सुधार व्यवस्था मन्त्रीज्यूले भन्दै हुनुहुन्छ स्थानीय तहले गर्न दिएन। स्थानीय तह त प्रदेशको तपाईँको मातहतको कानुनमा चल्छ, प्रदेश सङ्घको मातहतको कानुनमा चल्छ। सङ्घको मन्त्री हो तपाईँ दिनुहोस् न तपाईँको चाहिँ के अरे धनी पूर्जा। कसले तपाईँलाई रोक्छ? स्थानीय तह कुन चाहिँले रोक्छ? हामी छौँ तपाईँहरूलाई सहयोग गर्ने। सुकुम्बासीले धनी पूर्जा पाएन, धनी पूर्जा दिने भन्ने कुरामा नाटक गरेको छ, गीत गाएको छ, बसेको छ है। दिनुहोस्, भक्काभक दिनुहोस्, हामी पनि छौँ ल है। कहाँ कसले रोक्दो रहेछ यहाँ? कङ्ग्रेसले रोक्छ कि एमाले रोक्छ कि नेकपाले रोक्छ कि राप्रपाले रोक्छ? हामी चाहिँ रोक्दैनौँ। दिनुहोस् भटाभट। केले रोकिराखेको छ? 100 वर्षदेखि धनी पूर्जा पर्खेर बसिरहेको छ। नागरिकता मात्रै तपाईँको धारण गरेर नेपाली भइन्छ? खोइ त अनि तपाईँको चाहिँ के अरे हामीलाई दिएको अधिकारहरू खोइ कसले दिनुपर्ने हो त्यो अधिकार? त्यसले गर्दाखेरि म आवाज उठाउन चाहन्छु, माग गर्न चाहन्छु, यस्तो किसिमले टाल्टुले पाराले तपाईँको चाहिँ आश्वासन दिएर देश चल्नेवाला छैन। कडाकडी काम गर्नुपर्छ। एउटा सानो उदाहरण, बुटवल 2 को मैना बजारको समस्या के हो, यो बारेमा सम्बन्धित मन्त्रीज्यूले खोज्नु पर्यो। त्यहाँ अघि बिहान आएर चाहिँ मलाई यत्रो पत्र दिएर थुप्रै गुनासाहरू पोख्दै हुनुहुन्थ्यो। देशमा थुप्रै समस्या छन्, समय छैन हामीसँग धेरै। एकजना खेलाडीले देशको शान बढाउनका लागि खेल्यो, चाइनासँगको चाहिँ तपाईँको टुर्नामेन्टमा उसको खुट्टा भाँचिएको रहेछ, आशिष राई भन्ने मान्छे इटहरीको, अहिले थाइल्यान्डमा लगाएर राखेको, रुइराखेको छ। उसलाई पनि धिक्कार लागिरहेको होला, के जुनीमा तपाईँको चाहिँ नेपालमा जन्मेछु र के जुनीमा नेपालको खेलाडी भएछु भनेर। अरू देशको खेलाडी त्यस्तो छ त? इन्टरनेसनल प्लेयर्स त्यस्तो छ? मेसीलाई दिने, रोनाल्डोलाई दिने राज्यले तपाईँको सम्मान र तपाईँको चाहिँ त्यो होइन, हामीले त्यस्तो खालको सोचेका छौँ। खेल भनेको जस्ट खेल, जा खेल, काम छैन तेरो खेल भन्ने हिसाबले खेललाई लिएको कारणले कहिले पनि हामीले इन्डस्ट्रीको रूपमा यसलाई विकसित गर्न सकेनौँ। आज हाम्रो इन्टरनेसनल खेलाडी चाहिँ विदेशमा खर्च पाइन के भनेर रुँदै बस्नुपर्ने, यो बाध्यताको अन्त्य हुनुपर्छ, यो बाध्यताको अन्त्य हुनुपर्छ। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यूलाई योभन्दा साह्रो चिज चाहेर यहाँ बोलाउन नपरोस्, त्यो भन्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।
के को लागि उठ्नुभयो मान्य सदस्य?
मान्य सदस्य इन्दिरा राणा मगर एक मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य
20
यज्ञमणि नेउपाने बस्नुहोस्।
मेरो चाहिँ सम्मान्य सभामुखज्यू, मेरो विनम्र अनुरोध मान्यज्यूलाई, हाम्रो मान्य हर्क साम्पाङ राईज्यूलाई, किनभने यो कोरा लाउने यातना दिनुहुन्न भनेर कानुन ल्याउने व्यक्तिमध्येमा म पनि पर्छु। वर्षौँ मैले चाहिँ एडभोकेसी गरेर यो गरिमामय सदनमा कोरा जस्तो शब्द आफ्नो जनतालाई, चाहे अपराधी होस् चाहे जेसुकै होस्, कोरा लाउने यो शब्द चाहिँ उपयुक्त भएन। यहाँले चाहिँ ती शब्दहरूलाई सुधार्नु पर्यो र यस्ता शब्दहरू चाहिँ हाम्रो उसबाट चाहिँ रेकर्डबाट हटाउन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत गिरी छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत देशका अत्यन्तै संवेदनशील राष्ट्रिय सरोकार र नागरिक जीवनसँग जोडिएका आधारभूत विषयहरूमा केही कुराहरू राख्न चाहन्छु। एकमा राष्ट्रिय सार्वभौम सत्ता र स्पष्ट विदेश नीति। सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका विभिन्न स्थानमा भारतले मिचिएका विषयमा वास्तवमा धेरै दिनदेखि भइसक्यो। यसमा सरकारको, पार्टीको र सम्माननीय सभामुखज्यूले पनि सुनिरहँदाखेरि कमसेकम प्रतिपक्षले भन्दा पनि यो राष्ट्र नै यो यसरी जुन के भने नेपालले मिच्यो भन्ने कुराको बारेमा चाहिँ स्पष्ट पार्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी आजको मुख्य विषयमा नेपालको लिपुलेख बाटो र भारत र चीन दुवै देशले प्रयोग गरिरहेको सन्दर्भमा पनि वर्तमान सरकारको आधिकारिक दृष्टिकोण के हो भनेर प्रश्न गर्न चाहन्छु। यसै सन्दर्भमा सन्तुलित र गतिशील कूटनीतिको वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा नेतागणज्यूहरूसँग सोध्न चाहन्छु, छिमेकीहरूको यसको बारेमा स्पष्ट धारणा आओस्। छिमेकीहरूसँगको सीमा विवाद समाधान गर्न नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने तपाईहरुको नीति अनुसार यो लिपुलेख र सीमा मुद्दामा तपाईहरुको स्पष्ट दृष्टिकोण के हो? यसमा केवल कुरा मात्र नभई संसद सामु ठोस मार्गचित्र आओस् भन्ने मेरो जोरदार माग हो। साथै सम्माननीय सभामुखज्यूद्वारा यी संवेदनशील घटनालाई समाधानतर्फ शीघ्र अघि बढाउनको लागि सरकार र संसदबीच आवश्यक पहल कदमी चाल्न समेत अनुरोध गर्दछु। त्यसैगरी सीमा सुरक्षा र नागरिकको सम्मान, रोटीबेटीको सम्बन्ध, नेपाल भारत बीच सम्बन्ध केवल राजनीतिक सीमा मात्र सीमित छैन। परापूर्वकालदेखि जनस्तरमा गाँसिएको गहिरो रोटीबेटीको सम्बन्ध सांस्कृतिक तथा पारिवारिक सम्बन्ध रहेको छ। तर आज बिना वर्दीका सीमा रक्षकका रूपमा सीमा क्षेत्रमा अवरत्र खटिएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सीमाबाट पाउनुपर्ने दैनिक उपभोग्य हुने घर तथा अन्य कार्यमा प्रयोग हुने सामग्री, मल, खाद जस्ता पहिलेदेखि नै पाइरहेको सेवा सुविधालाई कटौती नगर्न म सरकारसँग अनुरोध गर्दछु। उल्टै वर्दी लगाएका सुरक्षाकर्मीबाट स्थानीय सर्वसाधारणमाथि चेकिङको नाममा हुने त्रास आतङ्कको अवस्था अन्त्य हुनुपर्छ। दुवै देशको ऐतिहासिक सम्बन्धको मर्यादा राख्दै सीमा क्षेत्रमा बिचौलिया तस्करको बिगबिगी, अवैध ओसार पसार, असुली धन्दा पूर्ण रूपले बन्द गर्नको लागि ठोस कदम चाल्नको लागि म सरकारसँग अनुरोध गर्दछु। त्यसै गरी गरिबी निवारण र साना व्यवसायिकको संरक्षणको बारे गरिबीको रेखामुनि रहेका भुइँ मान्छे, भूमिहीन विपन्न नागरिकलाई रोजगारको ग्यारेन्टी गर्ने यस सरकारको प्रतिबद्धता बमोजिमको योजना कहाँसम्म पुगेको छ त्यसको बारेमा यस संसदमा जानकारी गराइदिनको लागि म सरकार समक्ष अनुरोध गर्दछु। साथै साना तथा घरेलु व्यवसायी जसले न्यून राजस्व कर तिरेर भए पनि आफ्नै बलमा घाँस बाँस परिवार धानेका छन्। उनीहरूलाई सुरक्षित वातावरण व्यवस्था गर्ने मापदण्डभित्र रही इजाजत दिने र सहुलियत ऋण बिना धितो दिने कार्यको योजना बमोजिम सरकारले के कस्तो प्रक्रियाहरू गरेको छ, यसको बारे पनि सदनमा जानकारी गराइयोस्। त्यसै गरी कृषि र शिक्षामा कृषि नेपाल कृषि प्रधान देश भएकोले किसानलाई आवश्यक समयमा रासायनिक मल, उन्नत बिउ बिजन, स्थानीय तहमा सहज औषधि उपचार उचित प्रबन्ध मिलाउनको लागि सरकारले धेरैचोटि आवाज उठे पनि स्पष्ट दृष्टिकोण दिन सकेको छैन। सदनलाई अब धेरै संसदहरूबाट आवाज आयो, त्यसको धारणा स्पष्ट गरियोस्। शिक्षा, हाम्रो शिक्षा प्रणाली सिपमूलक, रोजगारमुखी, व्यावहारिक र विश्व बजारको माग गरेको बमोजिम रोजगारीमुखी पाठ्यक्रम विद्यार्थीहरूले पढ्दै कमाउने वा कमाउँदै पढ्ने सहज ढाँचाको देशव्यापी रूपमा लागू गरी उच्च शिक्षाको लागि विदेशीलाई नै गन्तव्य बनाउने ऊर्जाशील युवाहरूलाई नेपालमा नै अवसर देखाउने उचित वातावरण तयार पार्नको लागि सरकारसँग जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, सिद्धान्त र मूल मान्यताको कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी, यसका अध्यक्ष र प्रधानमन्त्री, सिँगै सरकार, सत्ता साझेदारी पार्टी जनताप्रति जवाबदेही हुनुपर्छ। खालि टाउको पन्छाएर सरकारले यसो गरेन, पार्टीले यसो गरेन, पार्टीले सरकार बनाउने हो, सरकारले पार्टी बनाउने होइन। त्यसै हुनाले यो व्यक्ति दोष पार्टीले पनि लिनुपर्छ। पुरानै दलका कारण काम गर्न सकिएन भनेर पन्छिन पाइँदैन। सरकारले कसरी कार्य सम्पादन गरिरहेको छ, रोजगारी कसरी सिर्जना गरिरहेको छ, जनताको दैनिक समस्या कसरी समाधान गरिरहेको छ भन्ने कुरा नै मुख्य हो। तसर्थ यी प्रस्तुत विषयहरूमा नेपाल सरकार र संसदको नयाँ राजनीतिक दल स्वतन्त्र पार्टी सबैले जवाबदेही लिनुपर्छ र संसदमा पटक पटक यस्ता कुराहरू आइरहेछन्। सम्माननीय सभामुखले पनि सुन्ने र खालि के भने त्यसको जवाबदेही नदिने कुरा होइन र यसमा संसद, सरकार, पार्टी र सभामुखज्यू सबैको दायित्वले वास्तवमा आज सदनमा करिब करिब यत्रो दिन भइसक्यो, यो अनिर्णयको बन्दी बनाउनु भनेको सबैको असफलता हो। त्यसैले सफलता बनाउने कुरामा ध्यान आकर्षण गर्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य किन उठ्नु भएको? मान्य सदस्य एक मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्। मैले कुरा बुझिनँ मान्य सदस्य, मैले एक मिनटको लागि समय दिएको छु, आफ्नो भनाइ राख्नुहोस्। माइक दिनुहोस्।
सम्मान्य सभामुख महोदय, आज बिहान जनकपुर निवासी वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर राजेन्द्र विमलजीको निधन भएको छ। उहाँप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। मैथिली, हिन्दी, नेपाली लगायत थुप्रै भाषामा कविता र उपन्यासहरू उहाँले लेख्नुभएको छ र विद्यालयदेखि कलेज स्तरसम्मको पुस्तकहरूमा उहाँको लेख रचनाहरू समावेश गरिएको छ। भाषा, कला, साहित्य, नाट्य लेखन, कविता तथा नाटक सबै विद्यामा कलम चलाउने मधेस मात्रै नभई नेपाल साहित्य पुत्रको रूपमा परिचित साहित्यकारको भौतिक अवसान भएको छ। उहाँको केही शब्द स्मरण गर्न चाहन्छु। म मरे पनि पहिचान मेरो नेपाली लेखियोस्, पुर्खाको नाम लेख्नु पर्दा जनक र बुद्ध लेखाइदिनु, उचाइ मेरो नाप्नेलाई सगरमाथा देखाइदिनु, मेरो रगतको रङ सोध्नेलाई मेरो देश नेपाल भनिदिनु, न पहाडी न मधेसी न हिमाली लेखियोस्, म मरे पनि पहिचान मेरो नेपाली लेखियोस्। यस दुःखद अवसर।
बसौँ मान्य सदस्य, बसौँ। मान्य सदस्यलाई मैले समय दिएँ, मान्य सदस्यले बोल्नुभयो, त्यस कारणले बसौँ। विषयवस्तु आएको छ, त्यस कारणले बसौँ मान्य सदस्य।
यहाँ कहाँ विभेदको शब्द आयो मान्य सदस्य? बसौँ। मैले समय दिएँ मान्य सदस्यलाई, मान्य सदस्यले कुरा राख्नुभयो, कुरा सकियो, बसौँ न। मान्य सदस्यले विषयवस्तु राखिसक्नु भएको छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डाक्टर अच्युतम लामिछाने,
सम्माननीय सभामुख महोदय, नुवाकोट विदुर मेघाङ हुँदै धादिङ खनियावास जोड्ने सडक लामो समयदेखि नबन्दा त्यहाँका कृषक, बिरामीहरू र आम नागरिकले जिल्ला अस्पतालमा आफ्ना सुविधासम्म लिन नसक्ने र सदरमुकाममा सरकारी कामकाजको लागि आइपुग्न पनि कठिनाई भोगिरहेका छन्। साथै तीन पिप्ले कोलफुटार सडक सम्माननीय प्रधानमन्त्री महानगरपालिकाको मेयर रहनुभएको समयमा गर्नुभएको प्रतिबद्धता हालसम्म पुरा नभएकोले निराशा बढ्दै गइरहेको छ। त्यस्तै कृषि र पर्यटन विकासको लागि विदुर 7 तुप्चे सोले किर्ने बगर हुँदै किस्पाङको भाल्चेसम्म जोड्ने यी तीनवटै सडक यसै वर्ष भौतिक पूर्वाधार मन्त्रालयबाट सम्बन्धित सांसदहरूलाई चिन्ह लगाउन लगाइएको तीनवटा सडकभित्रै परेकोले यी तीन सडक यसै वर्ष बन्ने गरी अगाडि बढाउन सभामुख मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अनुष्का श्रेष्ठ,
सम्माननीय सभामुख महोदय, भोलि 12 अगस्त अन्तर्राष्ट्रिय युवा दिवस र यस वर्षको थिम रहेको छ डिफरेन्ट कन्टेक्स्ट कमन एसपिरेसन्स, फरक परिवेश साझा आकांक्षा। नेपालको परिभाषा अनुसार 16 देखि 40 वर्षलाई युवा मानिरहँदा नेपालमा करिब 43% युवा छन्। यस संसदमा करिब 38% सांसद र मन्त्री परिषदमा 2/3 सदस्य युवा छन्। हाम्रा प्रधानमन्त्री विश्वकै यङ्गेस्ट सर्भिङ PM हुनुहुन्छ। यो पुस्तान्तरणको उत्साहजनक सङ्केत हो। शासनमा युवाको सहभागिता सङ्ख्या मात्र होइन, हाम्रो सोच, सिप र समाधान दिने क्षमतालाई निर्णय प्रक्रियामा रिफ्लेक्ट गर्नु पनि हो। देश र विश्वभर रहेका नेपाली युवालाई अधिकारसँगै जिम्मेवारी, समाधान केन्द्रित सकारात्मक सहभागिता सहित आफ्नो ऊर्जा नेपाल निर्माणमा योगदान गरिरहन आह्वान गर्दछु। यस पुस्तान्तरण नेपालले विश्वलाई दिने उदाहरण बनोस्। धन्यवाद।
मान्य सदस्य अफसना बानु,
सम्माननीय सभामुख महोदय, पछिल्ला समयमा एलपी ग्यासमा देखिएका अभावलाई सरकारको असफलता मात्र भन्नु उचित होइन। नेपाल पूर्ण रूपमा आयातमा निर्भर छ। हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा फर्किँदा उपभोक्तामा अनावश्यक सञ्चयको प्रवृत्ति बढ्नाले बजारमा दबाव सिर्जना गर्यो। सभामुख महोदय, सरकारको अपरिपक्व निर्णय र कूटनीतिक परिपक्वताको अभावले भू राजनीति सन्तुलन नै बिग्रिने अवस्था आउन सक्छ। भू राजनीति अवस्थित भएको देशले आफ्ना निर्णय गर्दा परिपक्व कूटनीति र राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक र गहिरो छ। यस्ता चुनौतीका बीच पनि भारतबाट आपूर्ति र कोटा व्यवस्थापन सहयोग जारी छ। सभामुख महोदय, बिहानैदेखि घन्टौँसम्म ग्यासका लागि लाइनमा बस्दा पनि ग्यास नपाउँदा सर्वसाधारणमा आक्रोश बढ्नु स्वाभाविक र दुखद कुरा हो। सरकारले कालोबजारी, कृत्रिम अभाव र अनावश्यक सञ्चय रोक्न बजार अनुगमन थप प्रभावकारी बनाउनुपर्छ र दोषी देखिएमा कानुन बमोजिम कारवाही।
मान्य सदस्य अभिषेक प्रताप शाह,
सम्मान्य सभामुख महोदय, कपिलवस्तु नगरपालिकाका पूर्व मेयर नेपाली कङ्ग्रेसका जनप्रिय नेता किरण सिंहको शङ्कास्पद अवस्थामा भएको दुःखद निधनको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ। सर्वप्रथम म दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, एउटा जनप्रतिनिधिको यसरी रहस्यमय तरिकाले निधन हुनु सामान्य विषय होइन। यस घटनाले स्थानीय जनतामा त्रास र अन्यल सिर्जना गरेको छ। घटनाको यथार्थ के हो? यो हत्या हो कि अन्य केही? यसको सत्य तथ्य तत्काल बाहिर आउनुपर्छ। म यस सम्मानित सदन मार्फत सरकार र प्रहरी प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु। घटनाको तत्काल गम्भीर र निष्पक्ष छानबिन गरियोस्। अनुसन्धानमा कुनै पनि किसिमको राजनीतिक दबाव वा ढिलासुस्ती सह्य हुने छैन। प्रहरी प्रशासनले आफ्नो भूमिका निष्पक्ष र प्रभावकारी बनाउँदै सत्य तथ्य छिटो भन्दा।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, खास आज म अर्कै विषयमा बोल्छु भनेको थिएँ, तर परिस्थितिले मलाई यो विषयमा बोल्न लगायो। प्रतिपक्षको काम सरकारलाई गाली गर्ने मात्र होइन, सरकारलाई सही दिशा दिने हो। लोकतन्त्रमा प्रतिपक्षले प्रश्न उठाउनुपर्छ, तर प्रश्नसँगै विकल्प पनि दिनुपर्छ। तर आज हाम्रो प्रतिपक्षको बहस हेर्दा देशको विकास, शिक्षा, स्वास्थ्य र अर्थतन्त्रभन्दा को कस्तो लुगा लगायो, कुन रङको चस्मा लगायो, कसले जिब्रो चिप्लायो भन्ने कुराले सदनमा बढी ठाउँ पाएको देखिन्छ। अब सत्ता पक्ष र प्रतिपक्ष दुवैले संसदलाई नीति अनुसन्धान र विकासको गम्भीर बहस गर्ने थलो बनाउनुपर्छ। प्रतिपक्षले सरकारलाई ऐना बन्ने हो, तर ऐनामा दाग खोजेर बस्ने होइन। धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, विगत 4 महिनादेखि आफै फलोअप गरेको 12 जिल्लाका महत्त्वपूर्ण विकासका आयोजनाको अवस्थाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कलैयाको मुख्य बजारसँग जोडिएको हुलाकी मानोत मटियारवा 3 किलोमिटर सडकको ठेक्का 2078 सालमा सम्झौता भएको थियो। म्याद थप्दा पनि केवल 23% भौतिक प्रगति भयो। अन्ततः म्याद नथपी ठेक्का रद्द गरियो। नयाँ ठेक्का प्रक्रिया अघि बढे पनि विभिन्न कानुनी प्रक्रियाको कारण अझै ठेक्का अवार्ड हुन सकेको छैन। ठेक्का नलागुन्जेल कम्तीमा सडक हिँड्न सक्ने अवस्थामा राख्न पटक पटक आग्रह गर्दा पनि प्रभावकारी हुन सकेको छैन। त्यस्तै सदरमुकामसँग जोडेको कलैया मलाही 16.5 किलोमिटर सडक विश्व ब्याङ्कको सहयोगमा बढ्नुपर्ने, तर 9 महिनादेखि टेन्डरको प्रक्रिया आइसिबी भनेर आज भोलि भनेर हैरान भइसकेको छ। यसमा पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अर्कोतर्फ आइफेडको सहयोगमा सञ्चालन हुने माइल प्रोजेक्ट कृषि व्यवसायीकरण र गरिबी न्यूनीकरणको प्रोजेक्ट पनि त्यतिकै हल्ट अवस्थामा छ। यो सम्बन्धी विशेष ध्यानाकर्षण गराउन धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, प्रधानमन्त्रीको एक्लै हिँड्ने लहर हो कि एक्लै पर्नु भएको हो? देश र जनताको हितमा सिङ्गो संसद तपाईँको साथमा छ, तर संसदप्रति उपेक्षा गरेर होइन, आफ्नो जवाफदेहिता ऐच्छिक नमानेर संवैधानिक कर्तव्य पालना गर्नुहोस्। संवैधानिक संस्थाहरू कार्यपालिकाका लाचार छाया बन्दैछन्। राम्रा प्रयासहरू पनि हचुवा विधिविहीन प्रक्रिया देखिए। लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने सोच देखिएन। सत्तामा आएको 100 दिनमै 1 लाख युवा फर्काउने प्रतिबद्धता खोइ। किसानहरू मलको हाहाकारमा छन्, भान्सामा ग्यास छैन, जनता महँगीको मारमा छन्, बिजुलीको टुङ्गो छैन, राहदानीको लागि उस्तै ताती छ, सुकुम्बासीको बिचल्ली छ, बेरोजगारी बढ्दैछ। यस्तोमा सरकारको स्थिरता र सफलताको हाम्रो कामना हो, तर नवर्षन जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर जस्तो नहोस्। धन्यवाद।